सबैलाई आजको भिडियोमा एकदमै welcome छ हैन। आज चाहिँ हामी के त, आज चाहिँ हामी प्लस टू एनइबी र ए लेभलमा के के कम्पेरिजन छ, के के चाहिँ डिफ्रेन्स छ भन्ने बारे कुरा गर्दै गरेका छौँ हैन। प्लस टू राम्रो कि ए लेभल नेपालमा राम्रो छ भन्ने बारेमा डिस्कसन गरेका छौँ हैन। यो चाहिँ अल्टिमेट कम्पेरिजन भिडियो हो। अनि फर्स्टमा चाहिँ केसमा कुरा गर्न गइरहेका छौँ भने प्लस टूमा चाहिँ फर्स्टमा चाहिँ के त कस्ट हुन्छ नि, कस्ट हाम्रो कस्ट चाहिँ एनइबीले लिने कस्ट चाहिँ जेनरली प्लस टूमा चाहिँ हाम्रो कलेजहरूले लिन्छ नि कस्ट, त्यो चाहिँ 30K देखि 60K per year हुन्छ कि होइन। अब त्यो 100K पनि हुनसक्छ होइन कुनै कुनै कलेजमा, तर जेनरली हाम्रो बजेट फ्रेन्डली हुन्छ क्या यो एनइबीको प्लस टू चाहिँ कलेजहरूले लिने। तर हाम्रो यही कुरामा चाहिँ ए लेभल चाहिँ कस्तो हुन्छ त, ए लेभलमा चाहिँ हाम्रो अलिकति महँगो हुन्छ क्या है, लाइक धेरै नै महँगो हुन्छ। त्यो चाहिँ हाम्रो कति हुन्छ त 2 देखि 3 लाखसम्म हुन्छ क्या, एक वर्षकै 2 देखि 3 लाख हुन्छ। अनि 2 वर्षमा त झन् 12 लाखसम्म पुग्न सक्छ होइन। त्यही भएर ए लेभल चाहिँ अलिकति कस्टली छ क्या होइन, जुन चाहिँ हाम्रो के त बजेट फ्रेन्डलीमा चाहिँ भएन क्या होइन, बजेट फ्रेन्डली चाहिँ भएन ए लेभल। अनि हाम्रो एनइबीले चाहिँ के फलो गर्छ भन्दा नेपाली गभर्मेन्टको सिलेबस हुन्छ नि, एनइबीको सिलेबस फलो गर्छ क्या, नेपाल एक्जामिनेसन बोर्डले लिइरहेको हुन्छ। त्यही भएर यसमा चाहिँ के हुन्छ त हाम्रो 2 वर्षको हुन्छ नि त, यसमा पनि धेरै कुराहरू रट्नु पर्ने हुन्छ क्या, यहाँ चाहिँ धेरै कुराहरू बुझ्न पर्ने भन्दा पनि यहाँ चाहिँ के त मेन कुरा भनेको यही हो क्या होइन। एनइबीमा चाहिँ बुझ्ने भन्दा पनि रट्टान अलिक बढी हुन्छ क्या, रट्टान अलिक बढी हुन्छ। वेराज हाम्रो ए लेभलमा चाहिँ के हुन्छ त क्रिटिकल थिङ्किङ अलिक बढी हुन्छ क्या। यहाँ चाहिँ क्याम्ब्रिजले लिन्छ एक्जाम होइन, क्याम्ब्रिज अथवा एडेक्सले एक्जाम लिइरहेको हुन्छ होइन। अनि यहाँ चाहिँ हाम्रो के हुन्छ त अलिकति क्रिटिकल थिङ्किङ चाहिँ बढी हुन्छ होइन। हाम्रो करिकुलमको कुरा गर्दा चाहिँ यहाँ चाहिँ अलिक गहिरियाले सोच्ने क्वेसनहरू बढी हुन्छ, अनि हाम्रो एनइबीमा चाहिँ अलिक रट्ने क्वेसन बढी हुन्छ। अनि हाम्रो एनइबीमा चाहिँ के हुन्छ, एउटा बोर्ड एक्जाम भन्ने मात्र हुन्छ क्या। यहाँ चाहिँ के हुन्छ त एउटा रिस्क चाहिँ एउटा बोर्ड एक्जाममा मात्र डिपेन्ड हुन्छ क्या। तिम्रो बोर्ड एक्जाम के गरी बिरामी भएर बिग्रियो नि भन्छ, त्यो बिग्रिया बिग्रै भयो क्या होइन, त्यस्तो हुन्छ एनइबीमा चाहिँ। बोर्ड एक्जाम बिग्रेपछि बिग्रिया बिग्रियो हो। यहाँ चाहिँ के भयो त हाम्रो रिस्क चाहिँ एकदमै छ क्या, एनइबीमा रिस्क चाहिँ एकदम छ, अल अर नथिङ भने जस्तो हो क्या यहाँ चाहिँ। तर हाम्रो ए लेभल्समा चाहिँ के हुन्छ, ए लेभल्समा चाहिँ यहाँ चाहिँ हाम्रो डिस्ट्रिब्युट भएको हुन्छ क्या होइन। यहाँ चाहिँ हाम्रो ठ्याक्कै बोर्ड्स भन्ने जस्तो हुन्न, यहाँ चाहिँ रिस्क चाहिँ के हुन्छ त स्प्रेड आउट हुन्छ होइन, एकदम नाइसली स्प्रेड आउट हुन्छ, जसले गर्दा चाहिँ कोर्स वर्क भन्ने हुन्छ क्या, यहाँ एउटा कोर्स वर्क भन्ने कुरा हुन्छ होइन। त्यसले गर्दा एउटा सर्टेन मार्क्स आइरहेको हुन्छ, अनि फाइनल्समा नि अलिअलि आउँछ, जसले गर्दा चाहिँ हाम्रो रिस्क चाहिँ अलिक कम छ क्या एनइबी भन्दा। अनि हाम्रो ए लेभल एनइबी पढ्ने मान्छे चाहिँ Tribhuvan University, Kathmandu University, Pokhara University जस्तो युनिभर्सिटीहरूमा पढिरहेका हुन्छन् होइन, जुन चाहिँ हाम्रो कुन त नेपाली सबै युनिभर्सिटी नै हो। वेराज हाम्रो के त ए लेभल पढ्ने मान्छेहरूले चाहिँ के त नेपालमा नि पढ्न पाए उनीहरूले होइन, नेपालमा नपढ्न पाउने भन्ने होइन, तर all over the world 160+ कन्ट्रिजमा चाहिँ उनीहरूले आफ्नो के त एजुकेसन चाहिँ पर्स्यु गर्न पाए क्या, जस्तो कि युनाइटेड किङडम, युनाइटेड स्टेट्स अनि अस्ट्रेलिया जस्ता होइन, 160+ कन्ट्रिजमा चाहिँ उनीहरूले आफ्नो एजुकेसन पर्स्यु गर्न पाए। अनि हाम्रोमा चाहिँ के हुन्छ, एक्स्ट्रा कोचिङ चाहिँ चाहिन्छ क्या, किनकि हाम्रो चाहिँ लेक्चर एकदमै हेभी हुन्छ होइन, लेक्चर एकदम धेरै हुन्छ अनि हेभी ग्राइन्ड पनि गर्नुपर्ने हुन्छ। त्यही भएर एक्स्ट्रा कोचिङ चाहिँ हाम्रोमा चाहिँ लिइरहेका हुन्छन् कलेजले। वेराज यहाँ चाहिँ के हुन्छ त ए लेभलको अलिकति के हुन्छ त अलराउन्ड या त होलिस्टिक डेभलपमेन्ट भन्ने हुन्छ कि ए लेभलमा चाहिँ होलिस्टिक डेभलपमेन्ट हुँदा चाहिँ क्लबिङ हुन्छ त्यहाँनिर होइन, डिबेट्सहरू हुन्छ, स्पोर्ट्सहरू हुन्छ, जे होस् त्यहाँ चाहिँ हरेक कुरामा चाहिँ अगाडि बढाउन चाहिँ प्रोत्साहन गर्छ क्या होइन। Not only study होइन, जस्तो कि अब कन्फिडेन्स लेभल कति छ स्टुडेन्टको होइन, उसले फरेनमा गएर आफ्नो के हुन्छ त इङ्ग्लिस स्पिकिङ कस्तो गरिरहेको छ, इङ्ग्लिस स्पोकन क्लासेस कस्तो छ, उसको के हुन्छ त ग्रामेटिकल सेन्टेन्सहरू मिलाएको छ कि छैन, अनि उसको प्रोनाउन्सिएसन कस्तो छ, त्यस्तो कुराहरू हेर्छ उनीहरूले चाहिँ होइन। हाम्रो एनइबी भन्दा एक्ज्याक्टली अलिकति डिफ्रेन्स छ। अनि हाम्रो एक्जाम चाहिँ के हुन्छ त इन्टेन्स हुन्छ कि होइन, एउटा एक्जाममा धेरै कुरा सोधिरहेको हुन्छ कि होइन। एउटा के हुन्छ त नेपालीको पेपर भयो सपोज, व्याकरण पनि सोधिदिन्छ, थ्योरी पनि सोधिदिन्छ, अनि भएभरको सब कुरा त्यहीँ हालिदिन्छ कि होइन, जसले गर्दा चाहिँ नेपालीको त्यो 3 घन्टाको पेपरमा स्टुडेन्टलाई एकदमै स्ट्रेस भइरहेको हुन्छ होइन। अनि कतिले त नेपाली नै बिगार्छन् त्यसरी। अनि ए लेभलमा चाहिँ त्यस्तो हुन्न राइट, ए लेभलमा चाहिँ उनीहरूलाई चाहिँ के हुन्छ त बिच बिचमा ब्रेक पनि दिन्छ क्या। अनि हाम्रोमा चाहिँ के हुन्छ भन्दा गोलमटोल हुन्छ क्या, सबै पेपरहरू एउटामै भयो होइन। भनेपछि ए लेभलमा चाहिँ के हुन्छ भने अलिकति बच्चाको मेन्टल हेल्थलाई पनि उनीहरूले हेरिरहेको हुन्छन् क्या होइन। बच्चालाई के हुन्छ प्रेसर नपरोस् भनेर अलिक स्प्रेड आउट हुन्छ कि त्यहाँ चाहिँ अलिकति एक्जाम चाहिँ स्प्रेड आउट हुन्छ, जसले गर्दा चाहिँ बच्चामा चाहिँ के हुन्छ प्रेसर चाहिँ जाँदैन होइन। अनि त्यही हो, अब तिमी बजेट फ्रेन्डली छौ होइन, बजेटमा पढ्न चाहन्छौ अनि नेपालमा केही गर्न चाहन्छौ भने चाहिँ प्लस टू पढ होइन, बजेटमा जानु छ भने चाहिँ। अथवा तिमीसँग अलिकति के छ क्यास छ होइन, अनि तिमीले चाहिँ दुनियाँ घुम्न चाहन्छौ, संसारमा डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिजहरूमा गएर आफ्नो एजुकेसन पर्स्यु गर्न चाहन्छौ अनि विदेशी युनिभर्सिटिजहरूमा एप्लाई गर्न चाहन्छौ भने चाहिँ ए लेभल गर होइन, जसले गर्दा चाहिँ तिम्रो के हुन्छ त विदेशसँगको ढोका खोलिन्छ होइन। ए प्लस टू पढेर पनि विदेश जान नमिल्ने भन्ने होइन होइन, तर एकदमै राम्रो युनिभर्सिटीमा जानु पऱ्यो भने चाहिँ ए लेभल एकदमै स्ट्रङ हो होइन, त्यो चाहिँ हाम्रो एकदम मानेको कुरा नै हो।
आजको भिडियोलाई चाहिँ यति मात्र हो होइन। अनि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिइहाल, च्यानललाई चाहिँ सब्सक्राइब गर होइन, अनि सेयर गर्न नबिर्स्यौ। यति मात्र हो आजको भिडियो चाहिँ।